भनेर भन्नुभएको थियो। बञ्चले डाँडा सिम्बोलिक हिसाबले त्यो डम्पिङ साइट हो, जहाँ अर्ग्यानिक र नन अर्ग्यानिक दुवै प्रकारको फोहोर अहिले हामीले फालिरहेका छौँ, के हो भनिरहनु भएको थियो। हो, यस्ता प्रश्न, यस्ता नागरिक जीवनका यस्ता प्रश्नको उत्तर पनि सायद सबले खोज्नुपर्छ र दिनुपर्छ भन्ने, दिने बाध्य पार्नुपर्छ भन्ने नै लाग्छ मलाई आज। त्यसो भएर पार्टीहरू कमजोर भयो भने, पार्टीभित्रको आन्तरिक जीवन खलल पुग्यो भने राज्य सत्ता, राज्य व्यवस्था र प्रणाली नै सकिने रहेछ भन्ने कुराको राम्रो उदाहरण सेप्टेम्बर 8 र 9 का घटनाहरू र लोकतन्त्रको अभ्यास सही ढङ्गले नहुँदा के हुन्छ भन्ने कुरा। त्यसैले यसको विभिन्न अन्तरायमा त धेरै चिज छ भन्ने कुरा एक्सपोज भइसकेको छ, तर त्यसका बारेमा यहाँ केही पनि बोल्नुपर्ने छैन। त्यसैले यी कुराहरूले गर्दाखेरि अब के गर्ने त भन्दा कम्तीमा सयौं दोकानहरूभन्दा एउटा वस्तुनिष्ठ लोकतान्त्रिक पार्टीहरू प्रगतिशील विचार र सिद्धान्तले अथवा डेमोक्रेटिक जुनसुकै तपाईँ आइडियोलोजीको हिसाबले यही गर्नुहोस् भन्न सकिएन, तर कम्तीमा जिम्मेवार र जवाफदेही पार्टी निर्माणको प्रक्रिया जुन विघटन र अवरुद्ध भएको थियो, कुनै बेला जानेर या नजानेर हामी त्यसमा सहभागी थियौँ। अब पार्टीहरू निर्माणको प्रक्रिया नै सबैभन्दा पहिलो प्राथमिकता रहेछ। पार्टीमा कस्तो पार्टी भन्दा सबैभन्दा पहिले त कम्युनिस्ट पार्टी, वामपन्थी पार्टी, जसले आज समाजका पीडका, जनजीविकाका, राष्ट्रियताका, नागरिक जीवनका सारा कुरा यो मुद्दाहरूलाई हामीले ओझेलमा पारिरहेका छौँ। त्यही ओझेलमै पारेको कारणले अरू मान्छेले अरू हिसाबले मुद्दाहरू उठाइरहेका छन्, अरूले उठाएका मुद्दा हामीले आफ्नो विरुद्ध ठानिरहेका छौँ, सम्बोधन गर्ने कोसिस गरिरहेका छैनौँ। जसले गर्दा जब नागरिकका आवाजहरू, नागरिकका मुद्दाहरू छायामा पर्छन्, त्यति बेला पार्टीहरू भन्ने चिज चाहिँ संयन्त्र मात्रै बन्छ, मान्छेको जीवनमा जीवन्त धान्ने पार्टी बन्दो रहन्छ भन्ने कुरा हो। त्यसैले पार्टीहरू व्यापक पुनर्गठन, व्यापक लोकतान्त्रिकरण र पार्टीहरू निर्माण गर्ने कुरा चाहिँ एउटा निश्चित विधि र मूल्य मान्यताकै आधारमा पार्टी निर्माण गर्ने कुरा नै सही रहेछ। जति बेला हामीले नेकपा एमालेबाट विद्रोह गरेर छोड्यौँ, त्यही बेलादेखि हामीले अभ्यास गरेका कुनै पार्टीमा लोकतन्त्रको प्रत्याभूत चाहिँ नभएको कुरा हामी हेर्न देख्न सक्छौँ। त्यस कारणले पार्टी विभाजनले पनि लोकतन्त्र सक्यो, आन्तरिक पार्टी एकताले पनि आन्तरिक लोकतन्त्र सक्यो। अब गुमेको लोकतन्त्र, गुमेको साथलाई हामीले कसरी पुनर्जागृत गर्ने भन्ने कुरा छ। यद्यपि हाम्रो हातमा त आज पार्टी पनि छैन, फेरि एउटा 3 लाख सानचुनको पार्टी थियो हाम्रो, आज त्यो पार्टी पनि छैन। अनि पार्टी छैन भने के गर्छौँ त भन्दा हामीले विचार र सिद्धान्त मिल्नेसँग हामी पार्टीमा एकताबद्ध हुने नै हो। किसान दाइले त फोरकास्ट गरिहाल्नुभयो, एकताबद्ध हुने नै हो। त्यसो गर्दा हामीले कम्तीमा रूपान्तरित हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरण हुन आवश्यक छ भन्ने कुरा छ। र अहिले हामीले यति पज गरेर हाम्रो यात्रा अवरुद्ध छ, हाम्रो पार्टी विभाजन विघटन भएको छ। नयाँ बाटोका लागि हामीले केही कुरा देशैभरि भएका, देशैभरि नेकपा एकीकृत समाजवादीका नाममा सङ्गठित हुनुभएका वडा तहदेखि केन्द्रीय कमिटीसम्म, विभिन्न जनसङ्गठनदेखि जनवर्गीय सङ्गठनसम्मका सबै साथीहरूलाई एकताबद्ध भएर हामी उभ्यौँ। आजको दिनमा यहाँ उभियौँ। यहाँ उभिएर हामीले हाम्रो नेतृत्वमा भयङ्कर ठुलो पार्टी बनाउँछौँ भन्ने कुराको घोषणा या दाबी गरिरहेका छैनौँ, किनकि त्यो वास्तविकतामा आज समाज छ कि छैन भन्ने कुरा तपाईँहरूले नै भन्नुहुन्छ। यदि यो वास्तविकता हो भनेर तपाईँहरूले भन्नुभएछ भने सोच्ने कुरा होला, तर हामीलाई आज यो लागिरहेको होइन। त्यसकारण समाजवादी पार्टीमा सङ्गठित हुनुभएका सबै साथीहरू हामी जहाँ हुनुहुन्छ आज हामी, किनभने यो एउटा सन्देश पार्टीविहीन भयो नि त। अब यसको एक घन्टा पछि पार्टी विघटन भइसकेपछि हामी पार्टीविहीन मान्छेहरू के गर्छौँ त भन्ने सन्दर्भमा देशैभरिको साथीहरूको लागि, कमरेडहरूको लागि एउटा एकमुष्ट सन्देश हामीले दिनुपर्छ भनेरै आयोजना गरेको। हामी जहाँ जहाँ छौँ एकपटक पज गरौँ, हामी उभियौँ, बाटो अवरुद्ध छ, हामीले एकदम राम्रो दृष्टिगोचर गरौँ र क्षितिज पारी उज्यालो छ भन्ने कुरा देखेरै हामीले सामूहिक फेरि पाइला अगाडि बढाउनेछौँ। त्यो बाटोबाट जाउँ। देशैभरिका साथीहरूलाई विचलित नहुनुहोस्। समाज व्यवस्था भत्किएपछि हामी पार्टीमा विभाजन गरेका थियौँ, पार्टी भत्कियो, परिवार भत्कियो, अहिले सब चिज भत्किएको छ। यो भत्किएको बेला हामीले निर्माण गर्ने हो। निर्माण गर्नको लागि नयाँ सङ्कल्प, नयाँ विचार, नयाँ सोच चाहिन्छ र त्यसको आधारमा।
फेरि सबै नयाँ बनाउँछौँ पनि होइन। जेनजी विद्रोहपछि नयाँ भन्ने चिजले पनि हामीलाई देखाइसकेको छ कि नयाँ भन्ने चिजै केही रहेन, त्यो पुरानोको व्युत्पत्ति नै हो। त्यसकारण त्यसले पनि हामीलाई सिकायो। अब नयाँ भन्ने चिजको कमरेड बाबुराम भट्टराईले नयाँ भन्दै नयाँ पार्टी, नयाँ विकल्प, नयाँ भन्दै भन्दै नयाँ पार्टी बनाउनु भयो। उहाँको नयाँलाई पनि दुनियाँले स्वीकार गरेन भने जस्तो आज नयाँ भनेर एकै दिनमा तरक्की गरेका विद्रोही साथीहरूले पनि नयाँ आन्दोलन पुनर्गठन गरेर जानको लागि आफै जेनजी साथीहरू पनि त्यति तयार भइ नरहेको, उहाँहरू पनि अलमलमा परिरहनु भएको छ। म सबै जेनजी साथीहरूलाई, जेनजी चाहिँ के हो भने यो उमेर समूह हो, यो पुस्ता हो। तपाईँको पुस्ताले आफै पार्टी निर्माण गरेर नेतृत्व गर्न सक्नुहुन्छ भने तपाईँ गर्नुहोस्, सक्नुहुन्न भने तपाईँ विचारधारा अनुसारको दलहरूमा हस्तक्षेप बढाउन आवश्यक छ।